आदरणीय दर्शक महानुभावहरू, दर्शक नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ सुनौलो जीवन फेसबुक पेज र स्वागत गर्न चाहन्छु यहाँहरूलाई। आजको विषयमा भने म चर्चा गर्न गइरहेको छु राजा ज्ञानेन्द्रको विषयमा। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले निकै नेपालमा यत्रतत्र सर्वत्र र भारतीय माध्यममा पनि चर्चामा आउन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र अहिले भने सिंहदरबारमा राजमुकुट लगाउनका निमित्त आतुर देखिन्छन्। के हाम्रा देशमा राजा आउलान् त? यो भने प्रश्नको विषय बनेको छ। अहिले नेपाली जनताहरूमा पनि देखिन्छ यत्रतत्र सर्वत्र राजालाई बोलाउने, माला लगाउने र स्वागत गर्ने पनि चलन देखिआएको छ। र यसै गरी अहिले राजा अनेक ठाउँमा धाएर नाचगान गर्नेमा पनि व्यस्त देखिन्छन्। पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका निमित्त नेपाली जनताहरू आतुर भएर बसेको देखिन्छन्। के पूर्व राजा ज्ञानेन्द्र आउलान् त अब हाम्रो देश बनाउनका लागि? यो भने निकै चासोको विषय बनेको छ। अहिले भने हाम्रो देशमा निकै धर्मनिरपेक्षता भइरहँदा राजा ज्ञानेन्द्रले भने धर्मनिरपेक्षता होइन, हिन्दू धर्मको जागरण गर्नुपर्छ भन्ने विषयमा लागि परेको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पूर्व राजा वीरेन्द्रलाई मारेको भनी धेरै दोष र अपवादहरू पनि लगाइएको पाइन्छ। तर जुन दिन राजा वीरेन्द्रको हत्या भएको थियो त्यो दिन राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र पोखरा गएको भन्ने उहाँकै मुखबाट स्पष्ट हामी सुन्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउनका निमित्त कमल थापा राप्रपाका अध्यक्ष पनि लागि परेको देखिन्छ र 3 करोड जनताहरू अहिले लागि परेका छन्। किन लागि परे त भन्दा राजाको वचन हामीले सुन्न पाइरहेका छौँ कि यो पुर्खाले आर्जेको देश हाम्रो प्यारो नेपाल अहिले सकिन लागेको छ। पुर्खाले आर्जेको सम्पत्ति पनि र नेताले खाए बेचेर सके जस्ता कुराहरू हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाहले गरिरहेका छन् र अनेक नेपालीहरूको जनमानस मानसमा बस्न सफल र ठाउँ ठाउँमा प्रचार प्रसारका लागि पनि हिँडेको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र के आउलान् त फेरि पनि प्रश्न चिन्ह खडा भएको देखिन्छ। र हाम्रा देशका नेताहरू 601 सभासदहरू र प्रधानमन्त्रीलाई भने निकै डर देखिन थालेको छ र मिडियामा भने अहिले चर्को शब्दमा बोल्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र फेरि पनि राज दरबारमा आएर राज संस्था फिर्ता हुने त होइन भनेर केपी ओलीलाई डर छ। अहिले राजा ज्ञानेन्द्र पनि निकै चर्चामा छन्। भारतीय नेताहरू समेत आउने गरेको पाइएको छ। भारतीय नेताहरू समेत र पूर्व राजा ज्ञानेन्द्र पनि भारतमा धाउने र सम्मान कुराहरू पाउनका निमित्त उनी धाइरहेको देखिन्छ। यसमा भने केपी ओली निकै डराएका छन्। केपी ओली मात्र होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड निकै अहिले डराएका छन्। यसैबीचमा सम्पूर्ण पार्टी नेपाली काङ्ग्रेस भने अहिले राजा आउँछ कि भनेर आशमा बसेको जस्तो पनि। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो भिडियो
मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। के राजा आउँछन् त? यसको विषयमा भने तपाईहरूले गरेको कमेन्टका आधारमा स्पष्ट रूपमा देख्न सकिन्छ। यदि साँच्चै राजा आउँछन् भने तपाईहरूको विचार के छ, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै यहाँहरूबाट आजको लागि चाहिँ सुनौलो जीवन फेसबुक पेजबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन, जय देश, जय नरेश, जय नेपाल।